दोषी हुनुभएको भए ठिक छ, हामी पनि मान्थ्यौँ, तर बिना कसुर किन उहाँहरूलाई बन्दी बनाइन्छ? उहाँहरूलाई तुरुन्तै त्यो छानबिन समितिको के हो रिपोर्ट, के भइरहेछ हामीले पनि जान्न पाउनु पर्यो। सचेत धराने एक हौँ।
नत्र धराने जनता फिल्डमा उत्रिनु नपाओस्।
त्यसै गरेर यो चाहिँ 12 दिनको चाहिँ विरोध सभालाई सम्बोधन गर्न हुनका लागि आउनुभएका चाहिँ जो 13 नम्बर निवासी हुनुहुन्छ पद्मा लिम्बू हुनुहुन्छ, उहाँलाई यो चाहिँ 12 दिनको यो विरोध सभालाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले धरानको विकासको निमित्त श्रमदान गरिराख्दाखेरि, हामीले पसिनाहरू बगाइराख्दाखेरि हामी आज चाहिँ राज्यको नजरमा आज हामी अपराधी भएका छौँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू बिना कसुर आज त्यो कालो कोठरीमा त्यो हिरासतमा बन्दी जीवन बिताउनु परेको छ। त्यसै कारणले गर्दा मैले पनि एउटा श्रमदाता साथीहरूलाई चाहिँ बिना कसुर आज राज्यले बन्दी बनाइरहेको अवसरमा म पनि यस कार्यक्रममा जोडिन आएको छु। त्यसै कारणले गर्दा यही जनताहरू आज यहीँ उपस्थित हुनुभएका न्यायप्रेमी जनसमुदायहरूले नै यही ठाउँमा 19 दिन जनआन्दोलन गरेर यो देशमा हामीले लोकतन्त्र ल्याएका हौँ र लोकतन्त्र गणतन्त्र हामी स्थापना गर्ने मान्छेहरू हामी नै हौँ। र यो राज्यले आज यो नगरमा चाहिँ एउटा स्वतन्त्र व्यक्तित्वले चाहिँ जुन यो अहिले अगुवाई गरिरहनु भएको छ नगर प्रमुखको रूपमा, के स्वतन्त्र भनेको चाहिँ यो देशको नागरिक होइन भन्न चाहन्छु म। त्यसै कारणले गर्दा जुनसुकै यो देशमा बसेका समुदायहरू वर्गहरूले यहाँ ठिकै छ, बिना कसुर आज हाम्रा दिदीबहिनी दाजुभाइहरू चाहिँ किन उहाँलाई बन्दी बनाइएको छ, यो क्वेसन गर्न चाहन्छु म। तुरुन्तै आजको भोलि उहाँलाई रिहाई गरिनुपर्छ र उहाँहरूको गल्ती बिना उहाँले केही कसुर नगरिकन यसरी बन्दी बनाउने कुन कानुनमा छ? मलाई थाहा भएसम्म कुनै पनि व्यक्तिलाई 24 घन्टा भन्दा बढी हिरासतमा थुन्न पाइँदैन भनेर मैले पनि बुझेको छु। र म एउटा यो संविधानको बारेमा धेरै थोर कुरा नजाने पनि एउटा कानुनको विद्यार्थी भएको नाताले कुनै पनि चोर डाका कसैको कोहीमाथि हत्या हिंसा गरेर उहाँहरू चाहिँ दोषी हुनुभएको भए ठिक छ, हामी पनि मान्थ्यौँ, तर बिना कसुर किन उहाँहरूलाई बन्दी बनाइन्छ? 12औँ दिन 13औँ दिनसम्म थुनेको किन हो? उहाँहरूलाई रिहाई गरिनुपर्छ बिना शर्त। म के भन्न चाहन्छु भने जति दिन यो राज्यले उहाँलाई बन्दी बनाएको छ क्षतिपूर्ति पनि चाहिन्छ। किन हामी त्यसै मान्दैन, बिना शर्त उहाँहरूको रिहाई मात्रै होइन। म चाहिँ के भन्न आएको हो भने उहाँहरूलाई क्षतिपूर्ति बिना हुँदैन। राज्यले कति दिन उहाँहरूलाई बन्दी बनाएको छ त्यो हिसाब किताब हामीलाई चाहिन्छ। र यो राज्यको आँखा छैन कि कान छैन कि के हो? हिजो यही राजनीतिक दलहरू, यही नेकपा एमाले, काङ्ग्रेस, माओवादीलाई हामीले साथ दिएर यही ठाउँबाट हामीले आन्दोलन गरेका थियौँ। त्यो कुरा हामीलाई थाहा छ, उहाँले पनि बिर्सिनु भएको छैन होला। र कुनै पनि पार्टीमा नलागेका मान्छेहरू, व्यक्तिहरू, नागरिकहरू पनि उत्तिकै हो। जुनसुकै राजनीतिक दलमा लागेको मान्छे बराबर हाम्रो पनि हक अधिकार छ। यो संविधान हामीले पनि मानेका छौँ। त्यसै कारणले गर्दा म किन विद्रोह गर्न चाहन्छु, विद्रोहको भावना बोल्न चाहेको भने उहाँहरूलाई तुरुन्तै त्यो छानबिन समितिको के हो रिपोर्ट, के भइरहेछ हामीले पनि जान्न पाउनु पर्यो। हाम्रो अधिकार छैन। त्यसै कारणले गर्दा तुरुन्त तुरुन्त हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई रिहा गरिनुपर्छ भन्ने म माग गर्न चाहन्छु। यो आवाज यो सुनसरीको सिडिओलाई मात्रै होइन, त्यो सिंहदरबारमा बस्ने त्यो सिडिओ के अरे गृहमन्त्री, प्रधानमन्त्री लगायत विभिन्न मन्त्रीहरूले के सुन्दैछ, के देख्दैछ? समाचारबाट उहाँले प्रत्येक दिन सुनिरहनु भएको छ कि धरान नेपाल होइन भने होइन भनिदियोस्। र धरानको जनताले पनि त्यो देशलाई, त्यो राज्यलाई, सरकारलाई हामीले बराबर कर तिरेका छौँ र हामी नेपाली होइन भने नेपाली होइन भनिदियोस्। र यसरी यति नै म धेरै कुरा भन्न चाहदिनँ। विद्रोहको भावनाहरू हामी प्रत्येक जनजनमा विकास भइसकेको छ, योभन्दा धेरै अगाडि बढ्न नपरोस् र तुरुन्तै हाम्रा निर्दोष दाजुभाइ दिदीबहिनीलाई रिहा गरिनुपर्छ, साथै क्षतिपूर्ति पनि राज्यले दिनुपर्छ भन्दै म बिदा हुन चाहन्छु।
कार्यक्रम गरिरहेछौँ। जुन हाम्रो निर्दोष दिदीबहिनी हाम्रो दाजुभाइहरू एउटा 12 दिनदेखि एउटा हिरासतमा बसिराख्नु भएको छ र हिरासतमा बसिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरू निर्दोष हुनुहुन्छ, तर निर्दोष दिदीबहिनीहरूलाई 12 दिनसम्म हिरासतमा राखिरहँदा एउटा दोषी बहिनीलाई चाहिँ एउटा राज्यले चाहिँ एउटा संरक्षण गरेर राखिरहेको छ, त्यसमा हाम्रो घोर आपत्ति छ। एउटा निर्दोष दिदीबहिनी दाजुभाइ हिरासतमा हुने र एउटा दोषीलाई चाहिँ विभिन्न कहिले भेडेटार, कहिले जोगमनी, कहिले कता ऊ चाहिँ एउटा हर्षोल्लासका साथ उहाँ चाहिँ एउटा हाँसेर एउटा खुल्ला आकाशमा ऊ चाहिँ एउटा निर्दोष जस्तो भएर उहाँ चाहिँ एउटा खुलेर हाँसेर हिँडिराख्नु भएको छ। हामी दिनरात कति चिन्तित छौँ। एउटा सानो बच्चाको आमाहरू हुनुहुन्छ, एउटा सुगर पीडित बहिनी दिदी हुनुहुन्छ, अर्को पूर्ण बान्धव भाइ त्यस्तै बिरामी हुनुहुन्छ, तर उहाँ चाहिँ एउटा निर्दोष दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ एउटा हिरासतमा राखेर त्यो दोषी बहिनीलाई चाहिँ किन राज्यले चाहिँ यसरी संरक्षण गरेर उहाँलाई चाहिँ एउटा समर्थन गरेर किन लुकाइरहेको छ? यसमा हाम्रो धरानवासीको घोर आपत्ति छ। अब किन यसो गरेको हो? हामी एउटा निर्दोष दिदीबहिनीको दाजुभाइको हामी रिहा छिटोभन्दा छिटो रिहा माग्न गइरहेका छौँ। हामीले अब प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारी र अहिले तत्कालीन अहिलेका गृहमन्त्री रमेश लेखकज्यूलाई एउटा न्यायको पक्षमा अथवा एउटा न्यायको पक्षमा छानबिन गरी पाऊँ, एउटा न्याय पाओस्, एउटा पीडित पक्षले यसरी 12 दिनसम्म यसरी धरनामा बसिरहेर उठाइरहेका यी आवाजहरू एउटा बुलन्द गरियोस्, छिटोभन्दा छिटो रिहाई गरियोस् भन्ने माग गर्दछौँ। र किन यो राज्य चाहिँ एउटा मौन भएर बसेको छ? किन राज्यले चाहिँ अलिकति तागेता गरेको छैन र दुई पक्षलाई छलफल गराएर किन राज्यले चाहिँ छानबिन गरिरहेको छैन? त्यसमा हाम्रो घोर आपत्ति छ। अब अरू त्यस्तै हो सबै कुरा। अब छिटोभन्दा छिटो हामीले चाहिँ अब रिहाई मागिरहेका छौँ। अब त्यो भन्दै अब दुई शब्द मेरो यहीँ टुङ्गाउँछु। हामी एकछिन नारा लाउँ है। सचेत धराने जनता व्यतिथिको विरुद्धमा एक हौँ। सचेत धराने जनता व्यतिथिको विरुद्धमा एक हौँ। निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहाई गर। निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहाई गर। न्यायप्रेमी धराने जनता एक हौँ। न्यायप्रेमी धराने जनता एक हौँ। बिना शर्त दाजुभाइ दिदीबहिनीलाई छिटोभन्दा छिटो रिहाई गर। बिना कसुर जनतालाई दुःख दिन पाइँदैन। बिना कसुर जनतालाई दुःख दिन पाइँदैन। निर्दोषमाथि राजनीतिकरण बन्द गर। निर्दोषमाथि राजनीतिकरण बन्द गर। छानबिन समितिको प्रतिवेदन चाँडो सार्वजनिक गर। छानबिन समितिको प्रतिवेदन चाँडो सार्वजनिक गर। सचेत धराने एक हौँ। सचेत धराने एक हौँ। सचेत धराने एक हौँ। न्यायप्रेमी धरानवासी एक हौँ। दोषीलाई कानुन बमोजिमको कारबाही गर। दोषीलाई कानुन बमोजिमको कारबाही गर। न्यायप्रेमी जनता एक हौँ। न्यायप्रेमी जनता एक हौँ। छिटोभन्दा छिटो बिना शर्त हाम्रो दिदीबहिनी दाजुभाइलाई रिहा गर। छिटोभन्दा छिटो दिदीबहिनी दाजुभाइलाई रिहा गर। निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहाई गर। न्यायप्रेमी धरानवासी एक हौँ। जय धरान।
हेलो, समाजका दिदी नेत्री अम्बिका खड्काज्यूले चाहिँ आफ्नो भनाइसहित केही चाहिँ राज्य सामु यी चाहिँ दमनकारी राज्य सामु आफ्नो नाराहरू पनि लाएर यो नाराको साथमा उहाँले बिदा लिइसक्नु भएको छ। यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ अलिकति स्वास्थ्य, उहाँको स्वास्थ्यमा अलिकति समस्या चाहिँ भइरहेको, जो चाहिँ अपाङ्ग, अलिकति उहाँको शरीर अपाङ्ग हुनुहुन्छ, उहाँले पनि यो अत्याचारको विषयमा, अन्यायको विषयमा म अत्याचारको विषयमा, अन्यायको विषयमा फरक क्षमता भए पनि म चाहिँ घरमा बस्न सकिनँ दाइ, मैले पनि बोल्नु पाउनुपर्छ, मलाई अति नै भएको छ भनेर यहाँ आइसक्नु भएको छ। हिजोसम्म 70-80 वर्षका हाम्रा बुढा बाबाहरूले चाहिँ बाजे जतिका उमेरहरूले पनि यो अत्याचारको भण्डाफोर गरिसक्नु भएको छ। आज पनि त्यसरी नै फरक क्षमता भएका हाम्रा धरान सत्रका भाइ प्रशान्त राईलाई म यो कार्यक्रमलाई केही सम्बोधन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म यहाँ मान्नुपर्ने गुरु आमा गुरु बाउ लगायत सम्पूर्ण पत्रकार मित्रहरूलाई सम्बोधन गर्दै म न्यानो अलिकतिबाट नमस्कार। नेपालको कानुन दैपाले जाउन्, धनीलाई कामै छैन, गरिबलाई कामै छ। किन निर्दोषी साथीभाइ दिदीबहिनी कामै छ? 7 दिनको प्रधानमन्त्रीले आदेश दियो, न त धराने जनता फिल्डमा उत्रिनु नपरोस्। रञ्जिता धमला मुर्दाबाद। कामै गर, कामै गर। धराने जनता एक हो, स्वतन्त्र नागरिक एक हो, आमा समूह दाजुभाइ एक हो। प्रशासन मुर्दाबाद, प्रशासन मुर्दाबाद। 12 दिन भयो यसरी सडकमा आन्दोलन गरेको म भ्याएको छु। यो म यहाँ आज जसरी हुन्छ त्यहाँ दिदीबहिनीको माझ मेरो पनि प्रश्न राख्छु भनेर काम छुट्टी गरेर यहाँ आउनु पाउँदा ठुलो गर्व लागेको। चाँडोभन्दा चाँडो कारबाही हुनु पर्यो, न त भए कारबाही भएन भने हामी जति पनि धराने जनतालाई पनि छुट्नु पर्यो। हामी फिल्डमा आएको छौँ, हो कि होइन? के गल्ती बोले? हुन्छ, मैले दुई शब्द यही टुङ्गाए। हस्त, जय धरान, जय श्रमदान।
हेलो हेलो, आज यो हाम्रो 12औं दिनको जुन चाहिँ अन्यायको विरुद्धमा जुन किसिमले उभिएका छौँ, जुन किसिमले हामीलाई न्याय पाउनुपर्छ, राज्यका केही निकायबाट हामीलाई दमन भएको छ भन्ने यो 12 दिन बितिसक्दाखेरि हामीसँग जोडिने क्रममा हरेक चाहिँ धेरै किसिमका संस्थाहरू, धेरै घटकका दलका साथीहरूले पनि यो चाहिँ अन्यायको विरुद्धमा एकबद्धता जनाइराख्दाखेरि हिजोसम्म चाहिँ 70-80 वर्षका हाम्रा बाबा बाजे उमेरका चाहिँ हाम्रा यहाँ धराने जनताले यो भण्डाफोर कार्यक्रमलाई समर्थक जनाइराख्दाखेरि आज त्यसरी नै फरक क्षमता भएका चाहिँ जुन धरान सत्रका प्रशान्त भाइ हुनुहुन्छ, उहाँलाई पनि चाहिँ जुन किसिमले यो देशले यो चाहिँ जनताको एउटा निकायले अत्याचार गरेको महसुस भएर उहाँले धराने जनता बस्नु हुँदैन, यो अत्याचारको लागि म जस्तो मान्छे यहाँ आए तपाईँहरू पनि आउनुपर्छ भनेर सन्देश दिएर गइसक्नु भएको छ। यो सन्देशलाई तपाईँहरूले बेलैमा ख्याल नगरे भोलि यस्ता घटना तपाईँको परिवारमा पनि आउन सक्छ। यो चाहिँ समाज, यो राज्य चाहिँ सत्यताको लागि चाहिँ ठुलो चाहिँ एउटा घातक भएर यो सत्ता सञ्चालन गर्ने व्यक्तिहरू उत्पादन भएको छ। त्यस्ता व्यक्तिहरूको अन्त्यको लागि प्रशान्त जस्ता भाइहरू उठेका छन्। त्यस्ता व्यक्ति उठ्दाखेरि तपाईँ हामी जस्ता व्यक्तिहरू पनि साइलेन्ट बस्यौँ भने त्यो साइलेन्ट बस्नु भनेको त्यो अत्याचार सहनु हो, अन्याय सहनु हो। त्यसैले त्यो अन्यायको अन्तको लागि तपाईँहरूको भोलि यो भानुचोकमा हाम्रो प्रशान्त भाइले भने जस्तो तपाईँहरूको उपस्थिति जनाउनु पर्छ भन्दै र आज म यो यसै यो कार्यक्रम भण्डाफोर कार्यक्रमको माझमा म केही कुरा राख्न चाहन्छु। आज यो देशमा जुन चाहिँ बिजुलीका चाहिँ उत्पादन गरेर एक किसिमका यो देशलाई इतिहास रचिसक्नुभएका जो कुलमान घिसिङजी हुनुहुन्थ्यो, जुन चाहिँ नयाँ सरकार गठन हुने बित्तिकै त्यस्ता खाले आदेशहरू आएको हामीले प्रष्ट देखेका छौँ। त्यो मात्रै नभएर हिजो हेऱ्यौँ, हिजो दलले मिटिङमा कुलमान घिसिङलाई बिचमा राखेर दलका केही व्यक्तित्वहरू, मन्त्रीसम्म भएका व्यक्तित्वहरूले कुलमान घिसिङलाई यस्तो खाले पोजिसन राखेको छ, त्यो चाहिँ सबसे भन्दा अपराधीले सबसे भन्दा गैर जिम्मेवारीले राख्ने क्वेसनहरू राखेको छ। हो, त्यो खेल के को लागि हो भन्दाखेरि त्यो जुन 5वटा उद्योगहरूलाई ती पैसा तिर्नु बचाउनका लागि त्यो खेल रचेको छ। त्यसरी नै धरानमा पनि त्यस्ता त्यस्ता चाहिँ जानी जानी चाहिँ त्यस्ता अपराधीहरू चाहिँ इज्जत सकेकाहरूलाई प्रयोग गरेर कुलमान घिसिङलाई जसरी सकाउन खोजेको छ, त्यसरी नै धरानमा केही व्यक्तिलाई सकाउन खोजेको यो योजना हामीले बुझेको छौँ। यो धरानमा मात्रै होइन, यो धरानमा मात्रै होइन, असत्य सत्यको सत्य जहिले पनि एक्लै हुन्छ, सत्य जहिले कम चाहिँ थोरै हुन्छ, तर उसको अवश्य जित हुन्छ। किनभने हामी सत्यको पक्ष छौँ। आज धरानको सत्यको पक्ष मात्रै नभएर कुलमान जस्ता व्यक्तित्वको पछाडि हामी पनि उहाँको पछाडि छौँ भन्दै म यो आजको यो 12औं दिनको हाम्रो कोण सभा चाहिँ विरोध सभा राज्यलाई हामीले चाहिँ धेरै कुरा छैन, हामीलाई अन्याय भएको छ, हामीलाई अत्याचार भएको छ। त्यो अत्याचार गर्ने व्यक्ति फलाना हो, त्यो अत्याचार गर्ने व्यक्ति खुलियाम हिँडिरहेछ, त्यसलाई कारवाही गर्नु पर्यो। जुन न्याय पाउनुपर्छ भनेर अघि नै हाम्रो अगाडिको वक्ता दिदीले भनिसक्नुभयो, यो धरान सफा गर्छु भनेर हिँड्ने व्यक्तित्व दिदीबहिनीहरू, धरानमा सुन्दर बनाएर हरियाली बनाउनुपर्छ भन्ने दिदीबहिनीहरू, जो चाहिँ कमाएर खाने मजदुर साथीहरूलाई बोलेकै भरमा यो राज्यले समातेकोले गर्दाखेरि त्यसका रिहाईको लागि हामीले माग गरेका छौँ। हाम्रो माग केही पनि छैन, धरान शान्ति हुनु पर्यो। जो चाहिँ जसले अपराध गरेको छैन उहाँलाई बिना चाहिँ कसुर थुन्न पाइँदैन, उहाँलाई तत्काल रिहाई हुनु पर्यो भनेर हामी यो चाहिँ सडकमा 12 दिन भइसकेको छ र यो 12 दिनको सडकमा मैले जे योभन्दा अग्लो दिन पनि उद्घोष गर्दै आएको छु, जो चाहिँ 10 वर्षको बालकदेखि लिएर 70-80 वर्षको चाहिँ बाबा मम्मीहरू पनि यहाँ उपस्थिति हुनुभएको छ। 12 दिनको जुन विरोध सभा छ, यो 12 दिनको जुन भण्डाफोर कार्यक्रम छ, यो यहीँबाट म फेरि पनि भन्न चाहन्छु, अस्ति मात्रै 10वटा दलले चाहिँ भानुचोक छाता चोकमा एउटा चाहिँ भेला भएर उहाँले एउटा राम्रो काम गर्नुभएछ। त्यो राम्रो काम चाहिँ के हो भन्दाखेरि जुन मेयर साम्पाङज्यूलाई, हर्क साम्पाङज्यूलाई धेरै स्तरबाट प्रयोग भएर उहाँलाई समस्यामा पार्न सकेन। अब अन्तिम अस्त्र यो हो भनेर भेला भएर उहाँहरू कराइराखेको मैले देखेको थिएँ। हो, त्यसरी नै तपाईँहरू कडा। हिजो चाहिँ एडिबीका ऋणहरू, एडिबीका जुन एडिबीमा भएको भ्रष्टाचारहरू तपाईँहरूले त्यो 10वटा दलले त्यसरी नै भेला गर्नुभएको भए ती कुरा हामीले समर्थन गर्थ्यौँ। तर तपाईँहरू भ्रष्टाचार गर्दाखेरि आफ्नै नेतालाई जोगाउनका लागि तिक्रमबाजी गर्ने तर भ्रष्टाचार नगर्ने व्यक्तिलाई आज सखाप पार्ने, आज 10वटा पार्टी गोलबन्द भएर आज एउटा योजना बनाउने हामीले बुझेको छौँ। यति भन्दै आजको यो स्वतन्त्र नागरिक समाजका अगुवाई जो चाहिँ यो चाहिँ 12 दिनको यो विरोध सभालाई यो भानुचोकमा उपस्थिति जनाई चाहिँ उहाँले यो भण्डाफोर कार्यक्रमलाई अत्याचारको निमित्त उहाँ निडर रूपमा चाहिँ उभिराख्नु भएको छ। त्योभन्दा पनि योभन्दा अगाडिको धरानमा चलेको महाअभियान वृक्षारोपणको विषयमा पनि उहाँले एक पक्षबाट नेतृत्व गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ दिनेश राईजी हुनुहुन्छ। उहाँलाई यो कार्यक्रम समापन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र म यो कार्यक्रमबाट आज बिदा लिन चाहन्छु। हस्त नमस्कार, सेवा।
धन्यवाद कार्यक्रम सञ्चालक भाइलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धरानवासीहरूमा मैले भन्ने कुराहरू धेरै मभन्दा अगाडिका अभिव्यक्ति दिने साथीहरूले भनिसक्नु भएको छ। यसमा म हजुरहरूलाई धेरै लामो बहस गर्न चाहिनँ। तपाईँहरूले मिले बुझ्नुपर्ने यो धरानमा कानुन छ छैन, नियम नीति छ छैन भन्ने कुराहरू तपाईँ सम्पूर्ण धरानवासीले बुझिसक्नु भएको छ। आज धरानमा नराम्रा काम गर्नेहरूलाई खुल्ला छोडेर राम्रा काम गर्नेहरूलाई बन्दीभित्र राखेर चलाएको दिन 12 दिन भएछ। यहाँहरूले यो घटनालाई कसरी लिनुभएको छ? मलाई लाग्छ जहाँसम्म तपाईँ हामीले यदि यो नेपालमा यो देशमा कानुन नियम छ भने सही सत्य कुरालाई अगाडि बढाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनी धरानवासीहरूलाई म के भन्ने अनुरोध गर्न चाहन्छु भने हामीले हिजो आज जो उहाँहरू बन्दीमा परेर बसिरहनु भएको छ उहाँहरूको मनमा के गुज्रेको होला, त्यस्तै त्यो घटना मेरो घरमा भएको भए मलाई के हुन्थ्यो होला त्यो भनेर आम धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई म यो भानुचोक धरानको मुटु भानुचोकमा दिनको 3 बजी उपस्थित भई एउटा शान्तिपूर्णको विरोध सभालाई साथ दिनु हुन पनि म अनुरोध गर्दछु। यहाँहरूले देखिहाल्नुभयो धरानमा विभिन्न कुराहरू भन्दाखेरि उहाँहरूले त्यो कुराहरूलाई चाहिँ नलिएर हाम्रा सोझा साझा श्रमदाता बहिनी भाइहरूलाई चाहिँ आज कारागारमा राख्नु भएको छ। यो कुराको पनि तपाईँहरूले निन्दनीय राख्नु भएको होला र यसलाई जहिले पनि अब आउने दिनमा हामीले यो कुरालाई चाहिँ हृदयमा लिएर हामी एकबद्ध भएर धरानेहरू उठ्नुपर्ने अवस्था आइरहेको छ। त्यस कारणले गर्दाखेरि म धेरै कुराहरू यहाँहरूप्रति मैले राख्न चाहिनँ, किनकि सबै कुराहरू राखिसकेका छन्, हामी सबै कुराहरू भनिसकेका छन्। हामीले यी 12 दिनमा भन्ने कुराहरू तिनै हुन्, गर्ने काम तिनै हुन्। त्यस कारणले गर्दाखेरि भोलि दिनको ठिक 3 बजे तपाईँहरूको यही गरिमा उपस्थिति म यहाँ चाहन्छु, अनुरोध गर्न चाहन्छु भन्दै आजको यो कोण सभा यहीँ समापन भएको यहाँहरूप्रति सम्पूर्णमा जानकारी गराउँदै म बिदा हुन चाहन्छु। जय धरान, जय धरान।